हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जको बिहानी प्रस्तुति कार्यक्रम शुभ-प्रभात लिएर म रोहित गिरी तपाईसँगै छु। हरेक बिहानी 8:15 बजेदेखि 9 बजेसम्म हामीलाई तपाईँले सुन्दै आइरहनु भएको छ र सुन्दै जाँदा तपाईँले हेर्दै पनि आइरहनु भएको छ, किनकि दिनेश खबरबाट हामी प्रत्यक्ष रूपमा यति बेला अडियो र भिडियोको माध्यमबाट पनि छौँ। 93.8 मेगाहर्जबाट हामीलाई तपाईँ सुन्दै हुनुहुन्छ। यसै गरी हाम्रो पात्रो नेपाली एप्सबाट पनि छौँ भने dineshfm.com.np login गरेर पनि तपाईँले हामीलाई हेरिरहनु भएको छ। र कार्यक्रम शुभ-प्रभातमा हामी हरेक दिन फरक विषयवस्तुमा कुराकानी गर्छौँ, फरक अतिथिहरूलाई निम्त्याउँछौँ र उहाँहरूका कुराहरू चाहिँ हामी सुन्छौँ र सुनाउँछौँ। आजको दिन म तपाईँसँग रहनेछु 9 बजेसम्म। आज विशेष गरेर थारू समुदायले आइतवारी पर्व चाहिँ मनाउँदैछ। धेरैले अटवारी भन्नुहुन्छ, तर दिनबाट अर्थात् बारबाट आइतबारको दिनमा यो मनाइने भएको कारणले गर्दाखेरि अटुवारी पर्व मनाइएको हो कि भन्ने मलाई लाग्छ। अब यसमा तपाईँको धारणा के छ, अर्थात् कसरी तपाईँ यो पर्व आइतवारी पर्व मनाउँदै हुनुहुन्छ, तपाईँले चाहिँ कल गर्न सक्नुहुनेछ। 410 216 हाम्रो स्टुडियोको नम्बर हो। कुराकानी गरौँ, शुभकामनाहरू आदान प्रदान गरौँ। यति मात्र होइन, आज हिन्दू नारीहरूले दर खाने कार्यक्रम चाहिँ गरिरहनु भएको छ भोलि तीजको अवसर पारेर। र आज मात्र होइन, पछिल्लो समयमा त अब दरका कार्यक्रमहरू महिना दिन अगाडिदेखि नै सञ्चालनमा हुन्छन्। जे होस्, दरका पनि रूपहरू फरक छन्, दर मनाउने चलनमा एउटा फरकपना आएको छ र अझै पनि त्यो दरको महत्त्व के हो र दर कसरी मनाइन्छ यो पनि धेरैलाई थाहा छ, तर दर के हो यो कुरा पनि तपाईँले चाहिँ गर्न सक्नुहुनेछ। कार्यक्रम सुन्दै जाँदा तपाईँले चाहिँ हामीलाई फोन गरेर 410 216 हाम्रो स्टुडियोको नम्बर, यो नम्बरबाट आइतवारी पर्व मनाउने साथीहरू तपाईँले पनि फोन गर्न सक्नुहुन्छ र भोलिको लागि तपाईँ तीजको व्रत बस्नको लागि आज दर खाएर एउटा पोसिलो जाँगरिलो चाहिँ बनिरहनु भएको छ भने तपाईँले पनि फोन गर्न सक्नुहुनेछ। तपाईँसँग कुराकानी हुनेछ, शुभकामनाहरू आदान प्रदान गर्न सक्नुहुनेछ। कार्यक्रम अवधिभरि हामी तपाईँसँगै रहनेछौँ र मेरो शुभकामना तपाईँ सबैलाई छ। सुरुवातमै मैले तपाईँलाई शुभकामना व्यक्त गर्छु र अब तपाईँको पनि पालो रहनेछ। तर कार्यक्रम दिनेश एफएम 93.8 मेगाहर्जबाट प्रसारित कार्यक्रमको नाम हो शुभ-प्रभात र तपाईँको साथमा आज हामी छौँ। हामी फोनमा कुराकानी गरौँ, मैले तपाईँलाई आग्रह गरिरहेको छु, किनकि आज दुईवटा पर्व तपाईँले मनाइरहनु भएको छ। थारू समुदायले आइतवारी पर्व मनाउँदैछ। आइतवारी पर्व कसरी तपाईँ मनाउँदै हुनुहुन्छ? विशेष गरेर मैले जानकारी पाएसम्म तपाईँहरू पुरुष दाजुभाइहरू चाहिँ यहाँनिर चाहिँ मनाउनुहुन्छ। हामीसँग छोटु चौधरी पनि हुनुहुन्छ, उहाँ पनि व्रत बसिरहनु भएको छ यति बेला। र तपाईँहरू के गरिरहनु भएको छ र कहाँ हुनुहुन्छ? र सँगसँगै दर खाने दिन हो आज र हिन्दू नेपाली महिलाहरू जुन दर खाने गर्नुहुन्छ र तपाईँहरूले पनि के कसरी चाहिँ मनाइरहनु भएको छ, अर्थात् यो तीजलाई तपाईँहरूको चाहिँ कुन रूपले चाहिँ मनाउने एउटा तर्खरमा हुनुहुन्छ। धेरै दिदीबहिनीहरू चाहिँ नाच्न सुरु गरिसक्नु भएको छ, धेरै दाजुभाइहरू त्यहाँ अब बिच बिचमा भन्ने गीत हिजो आज निकै फेमस पनि छ। यो कारणले गर्दाखेरि पनि अब हरेक ठाउँमा यो बिच बिचमा पनि जे होस् हामीले सुन्न पाइरहेका छौँ भने अन्य थुप्रै गीतहरू छन्, अनि थुप्रै अब जे होस् हाम्रा संस्कारहरू छन् पहिलो कुरा त, र हामीले एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण पनि गर्न सकेका छौँ कि छैनौँ, यी कुराहरूलाई पनि हामीले मध्यनजर गर्न जरुरी छ। र हाम्रा कुनै पनि कार्यक्रमहरू, कुनै पनि संस्कारहरू, कुनै पनि रीतिरिवाजहरू हामीलाई मात्र होइन, यो दिगो हुन जरुरी छ ताकि हाम्रो यो पहिचान पनि रहेको छ। 410 216 हाम्रो स्टुडियोको नम्बर तपाईँको लागि मैले खुल्ला राखेको छु। अब तपाईँले फोन गर्न सक्नुहुनेछ र कुराकानी गर्न सक्नुहुनेछ र सबै साथीहरूलाई तपाईँले चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई तपाईँले शुभकामनाहरू आदान प्रदान पनि गर्न सक्नुहुनेछ। हामी कार्यक्रममा हरेक दिन बिहान 8:15 बजेदेखि 9 बजेसम्म तपाईँसँगै रहन्छौँ र तपाईँसँगै रहिरहँदा हामी विभिन्न विषयवस्तुमा कुराकानी गर्दै गर्छौँ। तर आजको दिनमा मैले तपाईँहरूको माझमा रहेको अर्थात् हामी सबैले आजको दिनलाई मान्दै आएको एउटा पर्व यानि कि आइतवारी पर्व र यसै गरी दर खाने दिन र अन्य थुप्रै पर्वहरू पनि रहेका होलान् र ती पर्वहरूको बारेमा पनि तपाईँले जानकारी गराउन सक्नुहुनेछ। र दिनेश एफएम 93.8 मेगाहर्जबाट प्रसारित कार्यक्रमको नाम हो शुभ-प्रभात र शुभ प्रभातमा आज हामी तपाईँसँग फोनमा पनि कुराकानी गर्छौँ भनेका थियौँ र यति बेला हाम्रो लाइनमा कोही हुनुहुन्छ भन्ने मैले सङ्केत पाएको छु। को हुनुहुन्छ, कहाँदेखि, उहाँलाई स्वागत गर्छु। हेलो,
हेलो हजुर नमस्कार सर, नमस्कार।
हजुर नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ सर?
ए म कृष्णपुर वार्ड नम्बर 9 चपतल्लादेखि।
चप्परतल्लाबाट को बोल्दै हुनुहुन्छ?
म लालबहादुर चौधरी।
लालबहादुर चौधरी। अनि तपाईँलाई आज आइतवारी पर्वको धेरै धेरै शुभकामना छ लालबहादुरजी।
धन्यवाद।
अनि आज तपाईँ चाहिँ कसरी मनाउँदै हुनुहुन्छ?
ए अब आज बिहानैदेखि अब व्रत बसिएको छ क्यारे। व्रत बसेर अब एकछिनमा नुहाइधुवाइ गरेर अब एकदमै चोखो, हाम्रो चाहिँ चोखो पर्व पनि हो एक खालको।
हजुर हजुर
यसमा चाहिँ चोखो आगो हामी चाहिँ बनाउँछौँ। यसमा एकदम अलग्गै भान्सा बनाएर अलग्गै चाहिँ गोबरले लिपपोत गरी होइन, टक्क चुलोहरू पनि माटोको चुलो चाहिँ त्यो पनि चोखो हुनुपर्छ होइन।
हजुर। त्यसमा तपाईँहरूले पोल्ने त्यो दाउरा पनि अलग्गै हुन्छ होइन, त्यो नयाँ नै तपाईँले चिर्नुहुन्छ।
लगभग नयाँ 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 नै चिर्छौँ, नयाँ नयाँ चिरेर अब हिजो नै सुकाइसक्यौँ भनौँ न त।
आज त पानी पनि पर्यो, अब यो पानी परिसकेपछि के कुरामा तपाईँहरूलाई चाहिँ डिस्टर्ब हुन्छ?
डिस्टर्ब अहिले त अब पानीले के त्यस्तो गरेको छैन। अब अहिले चाहिँ धेरै दिनपछि पानी पऱ्यो, अझ खुसी लागिरहेको छ। मैले चाहिँ के भनेपछि हाम्रो भेवा बाबा भन्छौँ हामी, उसको चाहिँ पूजा गर्ने हो।
हजुर।
जे होस् भेवा बाबाको चाहिँ के अरे ऊ छ भन्छौँ कि त्यसलाई के भन्छन्, ए
पावर छ, शक्ति छ।
पावर छ, हो पावर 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 छ, सत्यता छ भन्ने जस्तो लाग्यो कि यति वर्षसम्म त अब किसान दाजुभाइले चाहिँ त्यसैलाई नै पुज्ने गर्छन् होइन, त्यही भएर पनि पावर छ भन्ने जस्तो लाग्यो कि।
हजुर। तपाईँले यो व्रत बस्न थालेको कति भयो आइतवारी पर्वमा?
अब मैले मेरै कुरा गर्दाखेरि पनि म जान्ने भइसकेपछि लगभग म 8-9 वर्ष, 8-9 वर्ष बस्दै आएको, बस्दै अहिले हालसम्म बस्दै आएको छौँ। अब बसेर व्रत बस्ने, व्रत बसेर चाहिँ अब आफ्नाहरू के अरे सेलरोटीहरू होइन, खानेकुराहरू बनाउने, त्यो चाहिँ फेरि हामी चाहिँ त्यो अग्निको पूजा गर्छौँ कि फेरि अग्नि देवताको पनि पूजा गर्छौँ।
हजुर। जस्तो यो अब मनाउने पनि एउटा हुन्छ नि चलन होइन, कसरी मनाइन्छ, कहिलेदेखि सुरु गरिन्छ र कहिले समाप्त हुन्छ, यो एकै दिन हो या यसलाई चाहिँ अगाडि पछाडि पनि तपाईँहरूले चाहिँ मनाइरहनु भएको छ?
नै यो चाहिँ एकै दिन हो सर, हाम्रो थारू समुदायमा एकै दिन यो आइतबारीको यो खास गरी यो के पक्ष भन्छ हाम्रो, म त्यो चाहिँ अब आजको हामी चाहिँ राति लगभग 12-1 बजे, 12-1 बजेतिर हामी चाहिँ अब त्यो 1-2 बजेतिर चाहिँ दर खाने चलन छ है।
हजुर।
त्यसलाई चाहिँ हामी भिन्सरिया भन्छौँ, भिन्सरिया खान्छौँ, अलि मिठो मिठो बना हुन्छ।
हजुर।
भिन्सरिया आधा राति उठेर कुखुरा बास्नुभन्दा पहिले भन्नु पऱ्यो, कुखुरा बास्यो भने पनि हुँदैन, कुखुरा बास्नुभन्दा पहिले हामी चाहिँ त्यो भिन्सरिया खाइसक्नुपर्छ।
ए
अनि आजभोलि चाहिँ नेपालीमा त्यो दर खाने भन्ने
ओहो हो। जस्तो हिजो तपाईँहरूले त्यसो भए दर खानुभयो,
खाइयो भनौँ
हिजो दर खानुभयो र आज तपाईँहरूको व्रत छ।
व्रत।
अब यो व्रतमा तपाईँहरू बिचमा केही पनि खानु हुँदैन या कसरी बस्नुहुन्छ?
हामी चाहिँ केही पनि खाँदैनौँ सर। अब हामी चाहिँ बिहानैदेखि अब भोको, अब चाहिँ मन्जन पनि गरेको छैन मैले त।
अनि बेलुकी पूजा गरिसकेपछि हुन्छ या सोझै भोलि बिहान हुन्छ?
अब बेलुकीतिर चाहिँ हामी पूजा गर्छौँ, सबै दाजुभाइहरू हुन्छौँ, आफ्नो फ्यामिलीहरू होइन, जो जो व्रतालु हामी छौँ नि सबै एक ठाउँमा बस्छौँ।
हजुर।
बसेर चाहिँ त्यहाँ आगोकै सम्बन्ध पालै पालो अब जेठोदेखि अब उमेर अनुसार पालै पालो पूजा गर्छौँ। त्यसमा चाहिँ आगोमा चाहिँ आफ्नो त्यो पकाएको परिकारहरू त्यो चढाउँछौँ अनि आफ्नो चाहिँ अब आशिष माग्छौँ होइन।
हजुर।
त्यसरी नै चाहिँ अब त्यो
हाम्रा पर्वहरू सबै राम्रा छन्, एकदमै गजबै छन्। जस्तो लालबहादुरजी, तपाईँले मनाइरहेको अहिले आइतवारी पर्व, तपाईँको पालामा मनाउने चलन र तपाईँका पुर्खाले मनाउँदाखेरिको त्यति बेलाको कुरा गर्दाखेरि एकरूपता छ या फरकपन आयो? त्यति बेला अलग प्रकारको थियो, अहिले फरक छ भन्ने?
अब फरक त केही पनि छैन, अलि रौनकता चाहिँ अलि घट्यो कि जस्तो छ यो आधुनिकतामा आएर। अलि चाहिँ पहिला चाहिँ जुन अब हामी चाहिँ बचपनको याद आउँछ, बचपनमा चाहिँ ल आइतबारी आयो भनेर हामी चाहिँ हुरुक्कै हुन्थ्यौँ के।
हजुर।
तर अहिले चाहिँ त्यस्तो अब हुरुक्क हुने त्यस्तो अब चाहिँ धेरै नै हुने अलि चाहिँ अलिक कम कम, किनभने अब धेरै जसो त अब हाम्रो थारू समुदायमा चाहिँ केही केही मान्छे चाहिँ अब नमनाउने होइन, लगभग धेरै पनि अब मनाइरहेको छन्, धेरै चाहिँ पनि नमनाउनेमा पनि छन् होइन, के कारण होला उनीहरूको होइन।
हजुर। के कुरा राम्रो लाग्छ आइतवारी पर्वमा, यो कारणले गर्दाखेरि मलाई गजबै लाग्छ भन्ने हुन्छ नि? जस्तो भन्नुभयो सानो छँदाखेरि पर्व भन्ने बित्तिकै हामी खुसी भइहाल्छौँ जुनसुकै पर्व भए पनि। तर अब ठुलो हुँदै जाँदा बुझ्दै जाँदाखेरि आइतवारी पर्वमा थारू समुदायले चाहिँ यसलाई मनाउनै पर्ने, अनि यो के कारणले गर्दाखेरि चाहिँ यो पर्व चाहिँ साँच्चै प्यारो लाग्छ?
यो एउटा त के भयो भने अब आस्था हो एउटा।
हजुर।
अब दिनमा एक दिन चाहिँ व्रतै अब बसेर एउटा चाहिँ अब मनोकामना आफ्नो इच्छा पुरा व्रत बसेर आफ्नो मनोकामना पुरा होस् भन्ने चाहना। जस्तै अब हाम्रो थारू दाइभाइहरू त अलिक बलिया, म चाहिँ अब जिन्दगीभरि बलियो भएर बाँच्न पाऊँ भन्ने एउटा चाहिँ हामी चाहिँ मैले मेरो बुझाइमा त्यही बचपनदेखि त्यही नै मलाई त सिकाएको होइन।
हजुर।
म चाहिँ जस्तै भेवा भनेको चाहिँ एकदम बलियो भीम, खास गरी महाभारतमा चाहिँ भीमको रूपलाई नै हामी चाहिँ पुज्छौँ। भीम बलवान मान्छे, त्यस्तै हामी चाहिँ बलवान हुन पाऊँ भनेर आशिष माग्छौँ भन्ने कुरा भन्थे।
हजुर।
त्यही हिसाबले नै अब त्यो वर्ष दिनमा एकचोटि व्रत बसेर म चाहिँ अब भीम जस्तै बलियो, मेरो स्वास्थ्यमा मेरो शरीरमा केही पनि त्यस्तो रोग विरोगहरू नलागोस्, त्यो सबै मेरो चाहिँ नाश हुन्, राम्रा कुरा मात्रै आउन्, राम्रो प्रगति होस् भन्ने आशिष माग्न पाउनु नै एउटा गर्वको कुरा हो।
त्यो कारणले गर्दाखेरि पनि यो पर्व अलि प्यारो लाग्छ। जस्तो अब अघि पनि भन्नुभयो रौनकता हराउँदै गएको छ पछिल्लो समयमा, अलि पहिला जस्तो छैन भन्नुभयो नि। अब यो कुरालाई चाहिँ एउटा निरन्तरता दिन साँच्चै भोलिको दिनमा हाम्रो भावी पुस्ताले पनि हाम्रो पर्व यो है भन्नको लागि, चिनाउनको लागि चाहिँ हामीले के गर्यो भने चाहिँ चिनाउन सक्थ्यौँ होला?
अब एउटा त के हो भनेपछि सर, अब पहिला चाहिँ के हुन्थ्यो भनेपछि आइतबारी पर्वमा अब जस्तै मानौ अब केही केही मान्छेहरू चाहिँ सरकारी अब गैर सरकारी सङ्घ संस्थाहरूमा चाहिँ आबद्ध थारू समुदायका पनि भए। अब त्यहाँ चाहिँ बिदाको कुरो चाहिँ क्लियर नभइदिने।
हजुर।
अब बिदा अब चाडपर्व मनाउनु पर्यो तर बिदा छैन उस त्यतिबेर अब म बिदा पर्व मनाउने कि अब चाहिँ आफ्नो ड्युटीमा जाने, त्यो समस्याले गर्दा पनि अब धेरै हाम्रो यो कल्चरलाई, हाम्रो यो चाहिँ पर्वलाई चाहिँ अलि केही केही चाहिँ उ भयो। तर अहिले चाहिँ अब प्रदेश सरकारले चाहिँ क्लियरली रूपमा चाहिँ बिदा दिएकोले चाहिँ अब धन्यवाद दिन चाहन्छौँ सरकारलाई होइन।
हजुर।
र विशेष गरेर हामीलाई चाहिँ यो 2 दिनको बिदा भइदिए अझ राम्रो हुन्थ्यो। अब हाम्रो चाहिँ के हुन्छ भनेपछि हामीले आज व्रत बस्यौँ, साँझ चाहिँ हामी चाहिँ आफ्नो दिदी बहिनीहरूको लागि पुर्याउने त्यो चाहिँ हामी चाहिँ अग्रासन भन्छौँ। त्यो आज नै सेल रोटी पुरीहरू टपरीमा, सालको पात टपरी हुन्छ, त्यो टपरीमा हामी चाहिँ चट्ट छुट्याएर राखेका हुन्छौँ, त्यसलाई मजाले सजाएर होइन, चट्ट त्यसलाई चाहिँ केही नहोस् भन्ने हिसाबले एकदम मजाले।
हजुर।
अनि भोलि बिहान फेरि हामी चाहिँ के अरे फरहार भन्छौँ हामी। फरहार भोलि बिहान पनि मजाले गाईको घिउमा होइन भातहरू पकाउने, दालहरू पकाउने, एकदम मिठो मिठो परिकारहरू धेरै खालको बनाउने।
हजुर।
त्यो बनाएर पनि फेरि हामी चाहिँ अग्नि देवताको पनि पूजा गरेर, भेवाको पूजा त्यसलाई गरेर होइन फेरि आफ्नो बहिनीको लागि चाहिँ त्यही मिठो मिठो परिकारहरू छुट्टा हुन्छौँ। त्यो चाहिँ हामी बहिनी दिदीहरूलाई चाहिँ पुर्याउन जानुपर्ने हुन्छ। अब भोलि बिदा छैन फेरि।
भनेपछि आजको दिनमा सार्वजनिक बिदा गरिएको छ र तपाईँहरूको पर्वले चाहिँ दुई दिनलाई चाहिँ एकदमै धेरै व्यस्त हुनुपर्छ।
हजुर, अब भोलि अब त हामीले त आफ्नो दिदी बहिनीहरूलाई जसरी त्यो बनाएको त्यो परिकार पुर्याउनै पर्ने हुन्छ। अब त्यो पुर्याएन भने पनि फेरि अब बहिनी, हाम्रो बहिनीहरूले के भयो यसपालि हाम्रो दाइ भाइ कोही आएनन्, कोही दिएन, किन आएनन्, के कारण भयो? अब कुनै हाम्रो चाहिँ यो अतवारी पर्वमा चाहिँ अतवारी व्रत बसे नै बहिनीलाई चाहिँ हामीले बहिनी दिदी बहिनीलाई चाहिँ आफ्नो त्यो अग्रासन दिन गएनौँ भने पनि हुन त अहिले त के अरे यो फोनको जमाना छ, मोबाइलको जमाना छ, संसारको जमाना छ, अहिले त के भयो कसो भयो खबर तुरुन्तै थाहा भइहाल्छ।
हजुर।
पहिला चाहिँ के हुन्थ्यो भनेपछि अब फोन यस्तो सुविधा केही पनि थिएन। त्यतिखेर चाहिँ अब टाढाको कुरामा चाहिँ अब के भयो मेरो माइतीमा, किन आएन त मेरो दाजुभाइहरू मलाई दिन होइन, के गाह्रो साह्रो के अप्ठ्यारो पर्यो भनेर दिदीबहिनीले एकदमै चिन्तित हुनुहुन्थ्यो।
त्यो अवस्था अहिले छैन, त्यो राम्रो पाटो हो।
त्यो अहिले चाहिँ त्यो राम्रो पाटो हो।
लालबहादुरजी, हामी अन्त्यमा तपाईँसँग कुरा गर्छौँ अब र कार्यक्रमबाट कसैलाई सम्झिन चाहनुहुन्छ, आजको दिनमा शुभकामना आदान प्रदान गर्न चाहनुहुन्छ?
सर्वप्रथम त म चाहिँ दिनेश एफएमका हल युनिटलाई नै अब अतवारीको के अरे शुभकामना दिन चाहन्छु र यो दिनेश एफएम जति पनि सुनिराख्नु भएको छ सुन्ने साथीहरूलाई अनि विशेष गरेर यो अतवारी पर्वको अब मेरा यस्तो मित्रहरू जस्तै मानौँ मेरा एकदमै हितैषी मित्रहरू छन्, जस्तै जय चौधरी, चेतन चौधरी, गङ्गा चौधरी, यज्ञ चौधरी, अहिले चाहिँ उहाँ कोरिया हुनुहुन्छ होइन।
त्यसै गरी प्रेम चौधरी उहाँ चाहिँ अहिले चाहिँ दुबई हुनुहुन्छ। त्यसै गरी आफ्ना जति पनि मेरा मित्र छन्, नाम लिन अहिले त सम्भव छैन, त्यति मलाई चिन्ने नचिन्ने सबै लालबहादुर चौधरी भनेर चपरतल्ला गाउँको भनेर चिन्ने मेरा सम्पूर्ण शुभचिन्तकहरूमा चाहिँ आइतवारी पर्वको लास्टमा शुभकामना दिन चाहन्छु।
हजुर, शुभकामना। हस्, धेरै धेरै धन्यवाद छ तपाईँलाई। तपाईँलाई पनि धेरै धेरै शुभकामना छ। हस्, कार्यक्रममा हुनुहुन्थ्यो लालबहादुर चौधरी चप्परतल्लाबाट। उहाँले निकै राम्रो कुरा गर्नुभएको छ आफ्नो पर्व, आफूले मनाइरहेको पर्व आइतवारी पर्वको विषयमा। र तपाईँ पनि फोन गर्न चाहनुहुन्छ त्यसको लागि 410 216 हाम्रो स्टुडियोको नम्बर हो र हामी छोटो कुराकानी गर्नेछौँ। कुराकानीका लागि तपाईँ जोडिन सक्नुहुनेछ र तपाईँले मनाइरहेको पर्व कसरी मनाउँदै हुनुहुन्छ, तपाईँलाई जति जानकार छ तपाईँ यसका राम्रा पक्ष नराम्रा पक्ष दुवै पक्षलाई चाहिँ केलाउन पनि सक्नुहुनेछ। कार्यक्रम सुन्दै र हेर्दै साथ दिनुहोस्। अहिलेको लागि एउटा अर्को मिठो गीत पनि सुन्ने हो कि तपाईँहरूको माझमा, र यसपछिको बाँकी समयमा हामी आउनेछौँ भन्दै थियौँ र कोही साथी लाइनमा हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई आइरहेको छ। को हुनुहुन्छ लाइनमा? हेलो, कोही हुनुहुन्थ्यो लाइनमा? 410 216 हाम्रो स्टुडियोको नम्बर हो र हामी फोन कलमा कुराकानी गर्न थालेपछि गीतलाई एकछिनपछि पनि हामी सुनाउने छौँ, यानि कि तपाईँले चाहिँ कुराकानी गर्न सक्नुहुन्छ र धेरै साथीहरूलाई हामी कुराउने पक्षमा आउँदैनौँ, छोटोमा हामी कुराकानी गर्नेछौँ। सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ दिनेश FM 93.8 megahertz. हामी तपाईँसँगै छौँ र एकजना साथीसँग हामीले कुराकानी गऱ्यौँ। निकै लामो कुराकानी भयो तर रमाइलो भयो, किनकि उहाँले चाहिँ आफ्नो मनाइरहेको पर्वको विषयमा हामीले जानकारी दिनुभएको थियो। चपरतल्लाबाट लालबहादुर चौधरी हुनुहुन्थ्यो। तपाईँको पनि फोन कल हामीलाई गर्न सक्नुहुनेछ। मिस कल आउँदैछ भनेर मलाई बाहिरबाट चाहिँ इसारा गर्दै हुनुहुन्थ्यो, मिस कल चाहिँ नगरिदिनु होला र फोन नै गर्नुहोस् र हामी तपाईँहरूसँग छौँ र तपाईँहरूको साथमा यो यात्रा हाम्रो रहन्छ। र केही साथीहरूले हामीलाई मेसेज पनि गर्नुभएको छ, त्यो एकैछिनमा लिनेछु। अहिलेको लागि म फोनतिर लाग्छु भन्दै थिएँ, फेरि पनि उहाँको फोन चाहिँ कटेको छ। सायद ब्यालेन्स नभएर मलाई ब्याक कल गरेर पनि म कुराहरू सुनाउन सक्छु भन्ने उहाँले गरिरहनु भएको हो या के हो, यो चाहिँ हाम्रो साथीहरूले चाहिँ बुझिरहनु भएको छ। र म केही साथीहरूले चाहिँ हामीलाई म्यासेज गर्नुभएको छ र ती म्यासेजहरूलाई म कार्यक्रममा चाहिँ राख्दैछु। र अशोक बोगटीले गुड मर्निङ दाई भन्नुभएको छ। गुड मर्निङ अशोकजी। यसै गरी भीम भण्डारी हुनुहुन्छ, गुड मर्निङ भन्नुभएको छ उहाँले पनि गुड मर्निङ। किशोर कुमारले पनि गुड मर्निङ भन्नुभएको छ। यसै गरी आभास मगरले पनि हेलो दर्शन नमस्ते भनेर चाहिँ हामीलाई सम्बोधन गर्नुभएको छ। र तपाईँहरूका म्यासेजहरू पनि हामी कार्यक्रमबाट चाहिँ पक्कै पनि समय रहेसम्म लिन्छौँ र कार्यक्रम सुन्दै जाँदा मैले आजको दिनमा तपाईँहरूसँग फोनमा कुराकानी गर्छु भनिरहेको थिएँ र हाम्रो नम्बर 410 216 हो। धेरैभन्दा धेरै साथीहरूको मिसकल चाहिँ आउन थाल्यो र मिसकल चाहिँ यहाँनिर चाहिँ नदिदिनु होला र तपाईँका चाहिँ कुनै पनि कुराहरू छन् भने कार्यक्रममा राखिदिनु होला, हामी यही भन्छौँ। अल राइट, कार्यक्रमको निर्धारित समय सकिन आँटेको छ। हामी अन्त्य अन्त्यतिर छौँ। 8:54 जाने आँट्यो र यतिन्जेल सुनेर साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद छ। प्रविधि संयोजनमा साथ दिनुहुने आरडीजी अनि छोटुजीलाई पनि धेरै धेरै धन्यवाद। र कार्यक्रममा अहिलेसम्मको समयमा पनि मिसकल आउने क्रम जारी छ र यो कार्यक्रममा मिसकल नदिदिनु होला, हामी यही आग्रह गर्छौँ। र कार्यक्रम अवधिभरि तपाईँले हामीलाई म्यासेज गर्नुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र अन्त्यमा एउटा फोन कल लिइहाल्छु म, को हुनुहुन्छ लाइनमा? हेलो,
हेलो, गुड मर्निङ दाइ।
गुड मर्निङ हजुर, को बोल्दै हुनुहुन्छ, कहाँदेखि?
म यहाँ सालटेडिङबाट सुशील शाही हो।
साल ट्रेनिङबाट सुशील शाही।
हजुर,
सुशीलजी, मिसकल हान्ने मान्छे तपाईँ नै हो?
मिसकल हान्ने होइन, मिसकल हान्ने अहिले चौधरीहरूको खास आइतबार होइन, विशेष गरी चौधरीहरूको चाड हो होइन।
हजुर।
उहाँहरूले मिसकल हानेको देखेर मैले चाहिँ होइन, मैले चाहिँ फोन गर्नुपर्छ। अब मैले एकजना नजिकको चौधरीहरूलाई पनि दिएँ कि ल फोन गर यार, तिम्रो कार्यक्रम आउँदैछ भनेर। उहाँले चाहिँ फोन गर्नु भएन। त्यसपछि होइन मैले चाहिँ गर्नुपर्छ भनेर चाहिँ मैले गरेको खास।
साल ट्रेनिङमा के गर्नुहुन्छ सर तपाईँ?
म त व्यापार गर्छु सर।
व्यापार गर्नुहुन्छ?
हजुर,
के को व्यापार हो?
मेरो कपडाको हो सर।
कपडाको। पसलको नाम पनि भनिदिनुहोस्, आजको दिनमा हामी पैसा लिँदैनौँ।
Dhruvatara shopping centre.
Dhruvtara shopping centre. के के पाउँछ तपाईँको पसलमा?
मेरोमा यो फ्यान्सी रेडिमेड कपडाहरू जम्मै पाउँछ।
रेडिमेड होइन?
हजुर
ल ठिक छ। अनि आज चाहिँ के भन्न चाहनुहुन्छ, कसैलाई शुभकामना, कसै विषयमा, केही विषयमा तपाईँको कुरा?
हजुर, म चाहिँ सम्पूर्ण हाम्रो चाहिँ दाजुभाइहरू, आमा बुवाहरू सबैलाई चाहिँ अब आइतवारी पर्वको शुभकामना भन्न चाहन्छु।
र अन्य दिदीबहिनीहरूलाई दर खाने दिन हो आज होइन?
अनि नजिकै आइरहेको हरितालिका तीजको पनि शुभकामना दिदीबहिनीहरू सबैलाई।
अब नजिकै भन्दा पनि केही घन्टा मात्रै बाँकी छ भनौँ न।
हजुर हजुर,
है।
टेन्सन लाग्न सुरु हुन्छ त्यो।
ध्रुवताराको पनि उन्नति र प्रगतिको हामी कामना गर्छौँ। तपाईँको त्यो रेडिमेड पसल राम्रो व्यापार गरोस्, सबैलाई राम्रा कपडाहरू दिन सक्ने वातावरण बनोस्, हामी पनि यही कामना गरौँ है त।
हस् हस्।
हस्, thank you so much. कार्यक्रमको निर्धारित समय सकियो। अब चाहिँ 8:56 जाने आँटेको छ। 4 मिनटको बाँकी समयमा विज्ञापन पनि हामीले राख्नुपर्छ है भन्ने कुराहरू आइरहेको छ। सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद। धेरै साथीहरू फोन गर्न रुचाउनु हुँदैन, सुन्न रुचाउनुहुन्छ। यो अन्तिम कलरले पनि भनिहाल्नुभयो र तपाईँ सबैलाई आजको दिन अझै राम्रो बितोस्, हामी यही कामना गरौँ। र कार्यक्रमबाट छुटिनुभन्दा पहिले अर्को मुख्य कुरा के चाहिँ भन्छु भने हामी सबैका चाडपर्वहरू प्यारा छन्, एकदमै नजिक छन् र पछिल्लो समयमा त एकपछि अर्को चाडपर्वहरू एकै दिनमा 2 देखि 3 देखि 4 सम्म पनि परिरहेका छन्। सबैले ती पर्वहरूलाई चाहिँ जीवन्त राखौँ र आफ्नो धर्म संस्कृतिलाई संरक्षण र सम्वर्धन गरौँ। यही भन्दै आजका लागि बिदा हुन्छु। हस्त, नमस्ते।